हेलो हेलो, सेवा सेमेनिनो सेवायो सेवारो सम्पूर्ण मेरो चौरासे युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई फेरि पनि स्वागत छ।
त्यो अघि एउटा देख्नु भएन त्यो पछाडि केटी बोकेर आएको कुदा छ कुदा। रोड फेरि गाडामुड झर्थ्यो नि तिनीहरू।
आजको दिन हामी चाहिँ कहाँनिर छौँ भने यो चतरा पुलदेखि माथि उदयपुर, यो के अरे मैना मैनी जाने बाटोको माथि टप, कोसीको टप, कोसीपारीको टप डाँडामा छौँ, जहाँ चाहिँ हामी अर्ग्यानिक के भन्छ, हामीले अर्ग्यानिक होटल, सानो होटल छ, त्यसमा आएको छौँ।
पाट्टु भनेर लाउने यो चाहिँ फेरि बाइक पुछ्ने टालो पनि हस्पिटलको तन्नाको अगाडि लाज पनि हुन्छ एकातिर लेखिसक्दैन देख्नु। अनि हेलिकप्टर मरेको त तन्नाको त्यो हस्पिटल
हामी चाहिँ विशेष किन यो कारण चाहिँ किन आएको भन्ने चाहिँ हामी सबै सम्पूर्ण चौरासी टिमको मेम्बर, पूर्ण टिम मेम्बरहरू आएका छौँ। दुःखद कुरो नै भन्नुपर्छ, हाम्रो चौरासी टिममा छोटो समयमा आबद्ध भएर सबैको मन छुन सफल हाम्रो टिम मेम्बर हाम्रो विक्रमजी चाहिँ नयाँ कार्यक्षेत्रको लागि रवाना भई जानुहुनेछ। त्यसको लागि हामीले चाहिँ अन्तिम फेरि भेटौँला कार्यक्रम राखेको हुनाले हामी यस ठाउँमा आएका छौँ। विक्रमजीलाई हामीले एउटा मोमेन्ट बनाइदिउँ भनेर चाहिँ एउटा सम्झना लायक क्षण बनाऊँ भन्ने हेतुले चाहिँ हामी चौरासी टिमको सबै मेम्बरहरू चाहिँ हामी सामेल भएर यो ठाउँमा आइपुगेका छौँ। अर्ग्यानिक हुन्छ, अर्ग्यानिक बसाइ हुन्छ, अर्ग्यानिक खुवाइ हुन्छ, तपाईँहरूलाई देखाउनेछौँ है त। लोकल केरा के अरे यसको नाम?
यो चाहिँ यो के केरा भन्छ हौ?
धुर्सुरे
धुसुरे होइन यो
दाना हुन्छ नि यसको?
अठे।
अठे अठे अठे।
अठे। ल
ओ विजय सर, हेर्नुहोस् अर्ग्यानिक।
यो चाहिँ
दाना बनाएको
तिते वाचिपा बनाउन आँटेको, यो सानो भालेको यता भाइले व्यवस्था गर्दै हुनुहुन्छ, लोकल भाले होइन।
यो त यो जस्तो राम्रो के भने यो त अफ्रिकामा यहाँ कहाँबाट आएको? यो 13वटा रहेछ है बहिनी, 13वटा दाना।
बोकेर जानुहुन्छ नि अब।
कस्तो कलर थियो, कालो कि रातो थियो?
यो त जाँड पो राम्रो लाग्छ।
रातो भाले हो
दानै थियो यो, राम्रो केरा हो एकदम।
यो।
त्यो देख्नुहुन्न अठे केरा भन्छ।
अठे के अरे? ल ल ल, केराको स्वाद। अठे।
अझ योभन्दा अर्को खालको पनि छ जङ्गल केरा चाहिँ दाना मात्रै हुन्छ क्या,
यो जाँड लाउन आँटेको अरे।
यस्तो
डाइरिया हुनेलाई खाना एकदम ठिक हुन्छ।
यो नसा पनि बनाएको छैन।
यो त सफा गर्छ होला भित्र पनि।
खोइ
मेरो त यो दिनै फर्स्टचोटि हो।
यो केरा चाहिँ फर्स्ट हो, यस्तो दाना भएको कति खाएँ मैले धेरै खाएको।
अठे केरा त खाएको। यो त म खाएको। यस्तो
उहुँ।
यसको जाँड राम्रो हुन्छ बहिनी, यसको जाँड राम्रो हुन्छ,
हजुर जाँच गरेर जाँच लगाएर रक्सी
यसको जाँड राम्रो हुन्छ।
आउँछ।
यसको चाहिँ जाँड बनाउँछ भन।
यसको पनि हुन्छ हुन त।
आम्मामा, केरै केरा छ त।
केराको त सबै जाँड पो अनि रक्सी।
जाँच लाउने अनि रक्सी बनाउने।
त्यही कहाँ फाल्नु ठाउँ राख्नु,
यहाँ आएपछि यो हाम्रो यो डेस्टिनेसनमा आएपछि, यो ठाउँमा आएपछि चाहिँ एकचोटि ह्याभिङ चाहिँ चिनअप चाहिँ हान्नुपर्छ।
त्यो भुँडी तान्नु भन्नु पर्यो।
एक
छिटो
ल एक, ल दुई दुई दुई।
दुई, बरा क्षेत्र त्यहाँ छ, त्यहाँ। अब बरा क्षेत्रको नाममा,
बरा क्षेत्रको नाममा, बरा क्षेत्रको नाममा
यहाँ माथि
बरा क्षेत्रको नाममा ल आँट्नै भन, आँटे सोचेको कमान्डर साहबले दुई हान्नुभयो।
नाममा। अब के अरे ऊ सोच, अब म पनि हान्थेँ कि मैले त 5वटा केरा खाएँ, त केराको वेटले गर्दा सकिँदैन धेरै।
ल सुभाष दाइले कति? ल
म हान्छु ल, ट्राई चाहिँ गर्छु ल। मलाई यो तलतिर डर लाग्छ।
पाँच चाहिँ हान्नु पर्यो।
5 त सक्दिनँ।
जिम गर्ने लान्छ है तर।
एक दुई तिन चार, एक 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 एक
यहाँ पछि राम्रो छ हौ
यो चाहिँ गर्लफ्रेन्डको नाम है।
पाँच, ल ल छ
यो चाहिँ सक्दैन पनि हान्नु
चार आठ
आयो
ल हान्न देखाउनु ल तपाईँ।
नौ।
केरालाई मार ल।
कतिसम्म हान्नु ल। गयो गयो थर्केर झर्ला फेरि।
यहाँनिर पुरा क्लाइम्बिङ, रक क्लाइम्बिङमा जाँदै हुन्छ।
रक क्लाइम्ब रक
तल समाउनु, तल तल तल, रक क्लाइम्बिङ।
लड्छ त्यो ढुङ्गा।
ए माथि नै पो अहिले छ,
ओ
ए रोशन हान न फोटो
उछार छैन त अनि। ल रक क्लाइम्बिङ।
नजाउँ।
ए
छोड छोड, म हाम फाल्छु।
अहिले नै हाम नफाल्नु।
म त सरमा चढ्ने मान्छे हो त।
हाम्रो बाबा पो सानोतिनो मान्छे हो।
खोइ हेरिन्छ।
ल रोशन चाहिँ हान्नु। ल कति हान्नु भयो भन्नु।
बर्खामा चाहिँ बाटो
ल रोशनको पालो। यो उता हो बरा क्षेत्र,
क्षेत्रको उता त्यहाँबाट उता बाटो छ क्या यो।
सिधै सिधै छ नि।
है, तल खोलै ठुलो रहेछ नि बर्खामा फेरि त्यहाँबाट
बरा क्षेत्र चाहिँ त्यहाँ हो सिधा।
हान्नु समय त ल।
ल अब यहाँ हाम्रो रोशनजीले चाहिँ हेरौँ कतिचोटि हान्छ।
जानेछ।
कति हान्नु भन्नु गाइस, कति हानिदिनु? 5।
तलबाट झुन्डिने हो, माथिबाट तलबाट उठेर समाउने हो, लाज पनि हुन्छ हौ।
जसरी समय आएको भएन।
अफ्रिकाबाट हाम्रो साथी
ओइ ओइ फुस्क्यो ओइ ओइ
ऊ फुत्क्यो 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 उता फुत्क्यो,
तल तल हुचिन्छ, तल यो
एकछिन एकछिन, उता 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 त्यो मिलाउनु।
उता उता आएर पल नाटक बढ्यो भएपछि त्यस्तो होइन, ऊ चाहिँ झुन्डिने बित्तिकै बिगारिहाल्नु पर्ने।
पुछार मात्रै छैन नि त।
त्यो त मैले हिजो पनि सेम थियो, मुखभरि बुजुङ बुजुङ हालेछ, टाउकोमा एकपट्टि रातो एकपट्टि पहेँलो अनुहार।
2 3 4 5। खोइ खोइ ए
देखियो देखियो देखियो।
5 लु हान्नु तपाईँ त।
म त सक्दिनँ, सुरै भनेको छु त, म त सक्दिनँ।
यस्ता मान्छे कहाँ चाहियो, कसले लगाइदियो?
तपाईँले
कति कति पैसा दिनुभयो चाहिँ?
मैले
रिङ कोरौँ त आज, रिङ कोरौँ त, ब्याजी ब्याजीको रिङ कोरेर आज हुन्छ।
तपाईँ जतिको भएदेखि त मैले दुई झापड दिदिन्थेँ। तपाईँले दिएको भए त के अरे भएको त दुई झापड त दिदी हेर्नु जाइरहन्थ्यो, तपाईँ थिएन।
म त एकदम
ऊ हान्नु।
ब्यान्ड पोजिसनको लागि तयारी।
ल
ल अब म एक भन्छु, एक भन्छु तल जाने, दुई भन्छु, ए दुई भन्छु फेरि तल गएर आइहाल्ने।
गल्तीमा
ल 1 2
जसको ढुकुरे पानी खाएको छ त्यसको पुट्ठामा भाटा आइहाल्छ फेरि यहाँ।
3 4, भाटा हानु भाटा, 5
रोसनको गयो टाउको मात्रै गयो, यो पनि तल जानु पर्छ सट्ट हो, उठ्नु पर्छ सँगै सँगै।
6 7 8, 10 त हान्नु पऱ्यो कम्तीमा,
अँ भएन, फेरि भएन, फेरि भएन त्यो हो।
9
अँ
10। ल दामी।
आफू खुसी है यो।
ल आफू खुसी हान्ने।
उठ्नु तपाईँ एकचोटि उठ्नु, अन्त सुभाष सरले गरेको हेर्नु, त्यहाँ हेर्नु पुसा कस्तो हुन्छ।
ल
ओ तेरी
यहाँनिर पछाउनु पर्ने छ आज।
घाँसले पानी खाँदा गिटी गिटी गरेर टाउको मात्रै रोशनलाई यार
ल सुभाष दाइले 20 भन्दा बढी हानिसक्नुभयो।
जस्तो त्यस्तो हुन्छ क्या, हेर्नु न सट्ट पुठामा जानु पऱ्यो, पुठा उठ्नु पऱ्यो क्या,
तल यही तल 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 चाहिँ ओ तल चाहिँ यहाँ छ यस्तै हुन्छ।
यहाँ कहाँ पुगिसक्यो मेरो। ल मासु खानुपर्ने छ, लोकल कुखुरा खानुपर्ने, त्यही भएर
धेरै लोकल कुरा
पचाउनु पऱ्यो होइन,
पचाउनु।
पचाउनु पर्ने छ।
पचाउनु पऱ्यो।
ल रनिङ रनिङ।
चेकिङ देख्नु मलाई त हातमा यत्रो पैसा
ल रनिङ यहाँ हामी यहाँ तल तल पुगेर तल खोल्सा पुगेर कुवा आउने, त्यसलाई भालेको टाउको।
के गरिदिनु
ल
यतिकोमा म हेर्छु।
त्यसको भागमा ल
एकताल ट्राई गरौँ।
यो म चाहिँ गर्छु।
यता भोजपुरे भर्सेस यता कता
तल चिप्लो छ कि फेरि गर जान्छ।
म कुद्छु है त, पख्नु है त।
5 त होइन।
ए ए ए समाम न समाम। ओ रोशन समाम। ए नगरौँ न।
हुँदैन हुँदैन हुँदैन, समय समय समय
ए ए ए लु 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 न समामै समाम।
यस्तो नदिएर नत्र म त जाने।
दाजु हुँदैन हुँदैन हुँदैन
मलाई कहाँ हुँदैन हुँदैन भन्छ हौ।
हुँदैन हुँदैन भन्दै
के गर्छ मलाई नै गर्छ।
भोलिबाट गर्दिनँ।
आजै अन्तिम गराइदिउँ त।
त्यही भएर हुँदैन हुँदैन भन्दै
आज अन्त्य गराइदिउँ।
आयो
ल जाउँ।
यसलाई चाहिँ बाँदरको हात खाँदैछ यहाँ। ए किन रिसाएको? बाँदरको हात
जान्छु।
खोइ यसको, अनि बाँदरको अरू चाहिँ खोइ।
अरू छैन।
हेलो दाजुले अब नबोली नबोली
हाल्नु अब त्यो खरिसक्यो फेरि चलाउने चिज चाहिँ खोइ त।
पन्यु ल्याउँ पन्यु।
बढिहाल्छ फेरि।
यो चाहिँ रातो भाले, लोकल रातो भालेको मासु।
हाल्नु हाल्नु, यो त लडिहाल्छ अहिले।
अलिक चिटेमा त हड्डी हड्डी लाउनु पर्छ के हो, रस चाहिँ दामी भयो
घबराइदिनु भाइ कोही बाटाबाटै हालिदिनु त, कागज पक्
रस चाहिँ दामी हाल्नु।
हो। यस्तोमा हो नि त पकाउनु। कुखुराहरू त यो रातभरि सिकार खेल्दा नि हुन्छ।
यो चाहिँ चार्जिङ लाइट हो र यहाँ अर्ग्यानिक तरिकाले हाम्रो विक्रमजीले बनाउँदै हुनुहुन्छ
भित्र होइन बक्लोल
पक्लो।
होइन। अनि यो चाहिँ
यस्तो ढेँडोले के भन्नु, यस्तो ढेँडोले
हामीले वाचिपाको लागि छुटाएको मासु।
कमान्डर सर मुसु मुसु
एकदम अर्ग्यानिक हाम्रो डल्ले
अर्ग्यानिक।
अर्ग्यानिक बाजा।
छ आज।
बाजा फेरि कपिराइट लागिहाल्छ है। एकछिनमा कि बजाउन त, बजाउँदा कपिराइट।
बेस्ताको सँगसँगै के सँगसँगै
तेरो खासै त्यो राम्रो खाले छैन।
बस्ने बजाउनु
अहिलेसम्म बजाउन।
अब यहाँ अर्ग्यानिक तरिकाले यो हामी कोसीको माथि टपमा छौँ, बनाउँदै खाँदैछौँ, आफै बनाउँदै खानेछौँ आफै।
काले चस्मा लाऊ है माया विशाल बजारको।
हामी सुनसरीबाट उदयपुरतिर आएको छौँ होइन।
सुनसरीदेखि उदयपुर तर टाढो होइन, 45 मिनट हो नजिक। सुनसरी र उदयपुरको सिमानामा आएको छौँ हामी। मसलाहरू यो चाहिँ
जहाँ छ नि सधैँ हो
वाचिपाको लागि, यो तितेको लागि कुखुराको चाहिँ रौलाई डढाएर चाहिँ बनाइन्छ होइन।
गर्नु।
यहाँनिर रहेछ नि त हौ यो त, अनि माछा, ए माछै रहेछ त, आलै माछा छ त यहाँ।
ओहो माछा मार्नु खोइ। ओहो ओ विजय साहब, ओ विजय साहब यहाँ आउनु न।
लु यहाँ उमा के अरे नाङ्लोमा राखौँ न, यो सुकाउने होला होइन।
आमामा भर्खर माछा मारेर आएको।
What is this?
यहाँ हेर्नु न,
ए माछा मारेर भर्खर आउनु भएको रहेछ यहाँ हेर्नु।
ओहो
कोसीको माछा हो यो प्योर। कसले भाइले ल्याएको अरे?
भाइले केमा मार्छ यो?
यो त आलु खानुपर्छ त।
खानुपर्छ यो। तिते पनि खानुपर्छ, यो पनि खानुपर्छ।
ल यो पनि खानुपर्छ।
ए यहाँ त यो के पो रहेछ? यहाँ यो यसमा निकाल्दा हुन्छ बहिनी?
ल नाङ्लोमा राखौँ त।
कि माछा मार ल्याएको
कपिराइट लाग्छ हौ एकछिन।
एकछिन नगर्नु न, त्यो नबजाउनु।
ल
खोइ
ल
ल
हामी माछा
हाम्रो यो अर्ग्यानिक,
मारे।
ल आयो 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 कोसीको माछा।
ओ my God, oh my God, ल ल फुर्लुङमा आयो, फुर्लुङमा माछा।
ओहो फुर्लुङ भन्छ होइन यो,
फुर्लुङ।
यो खोला कोसीको हो, कोसीको माछा।
कोसीको माछा है यो।
तार्नुपर्छ ल। यो पनि
यो खाने, सबै खाने,
तारौँ है।
खाने होइन, सबै त कहाँ खाइसक्छ।
कहाँ दिनभरि कतिमा ल्याएको यो? दिनभरि लागेको र
दिनभरि होइन, एक एक घन्टा हो
असला माछा छैन यसमा।
जाल हानेर?
कसलाई पाउँदैन, कसलाई पाउँदैन,
जाल हानेर।
के के माछा मैले हौ चिनिनँ त हौ।
ओहो कुन माछा हो यो?
सबै यो पच्ने माछा हो।
जाउँ न हौ ब्याजीलाई छौँ न, आउँछु म।
कतले जस्तै
हल्कै छ माछाहरू।
यो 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 चाहिँ के हो? यो यस्तो छ त, बाम हो, यसो अरू बाम हो कि यो केलाम?
यसलाई नि, यसलाई कसरी हुन्छ त किनबेच?
के लाउने यसलाई?
पहिले हामीले भागमा किनौँ,
कसरी यो केजी छ कि कसरी बहिनी?
केजी 600 रुपियाँ हो।
ए
हजुर
600 रुपियाँ।
ए होइन, हामी कतिको खाने?
600 रुपियाँ केजी।
आधी केजी के?
आधी केजी।
आधी केजी हामीलाई जोख्नु त, हामी बनाउँछौँ, के लाउँछौँ यसलाई? यसको त के
ल यहाँनिर चाहिँ अर्ग्यानिक डल्ली भैँसीको मही यहाँनिर बनाइसकेको छ। सेतो ढेँडो अरे।
बहिनीहरूको बस्ने चाहिँ ठाउँ कहाँ हो नि?
घरमाथि केरा,
घर चाहिँ माथि छ।
माथि छ, तर यतै पनि बस्छु।
यो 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 सिमल तरुल। ओहो यो पनि उसिन्नु पर्छ।
अम
सिमल तरुल छ हामीसँग यहाँनिर एक बोरा।
कति खानु
ओहो सबै अर्ग्यानिकै अर्ग्यानिक।
यार, त 2-3 बस्ने बेला हो सिमल त खाने
दुई तिन दिन, दुई तिन दिन
यो जोख्ने के छ त बोल्नु?
देखेको कस्तो नदेखेको
लिएर आउनु त।
अर्ग्यानिक।
उतै उतै जोख्नुहुन्छ? ल आधी केजी जोखेर ल्याइदिनु न त,
होइन हामी छानौँ।
यत्रो एक बोरा छ यो सिमल तरुल।
एउटा प्लेट ल्याउनु।
अँ
यहाँनिर तोङबानी रहेछ।
यहाँ ल्याउँदा हुन्छ ल, यहाँ लाउ
यो चाहिँ के अठ्या के केरा अरे?
अठिया केरा, अठिया
अठ्या केरा अघिल्लै हामी खाइसक्यौँ, एकदम मिठो हुने रहेछ।
खोइ ल्याउनु त, म पखालेर ल्याउँछु।
दिनले रजनजी
ब्याजीको सम्झनामा
ल हौ कि जुन तिमी कहाँ सजाइराख्ने, छातीभित्र राख्ने हो कि मुटुभित्र
हाम्रो ब्याजी आएछ, मैले आफैलाई ब्याजीलाई पकाएर खुवाउने हो आज म।
गफ दिन्छ। अघिसम्म ब्याजीले पकाइरहेको थियो, अहिले चाहिँ पन्यु छुने बित्तिकै ब्याजीलाई पकाएर खुवाउने म आफ्नै हातले। बा
एकपटक चलाउँदै पाक्यो, पकाएर खुवाउने।
रस चाहिँ बढी लाउनुपर्छ है, झप्प छप्प अलिक पिरो पिरो। एक केजी कति
बढी भएछ, 111 600 कति भयो।
कति आधी केजी?
हो
आधी केजी।
ए ल हामी चाहिँ अब यसमा चाहिँ आधी केजी अर्डर गरेछ।
अब यसलाई के यसको
यसको आन्द्रा भुँडी निकालेर यही वाचिपामा लाउनुपर्छ।
यो चाहियो
अँ तितो
यस्तो होइन, बाहिरै बसौँ, यो फोहोर हुन्छ भित्र। खै ल्याउ त
हुन्छ यहीँ दिउँ।
यहीँ हुन्छ कि?
ल
पहिला यो जिनिस पनि मही पनि खाँदै गर्नुपर्छ।
यो डल्ले भैँसीको मही पनि
यसलाई नि।
लिउँ है,
खोल्यौँ त म मस्काएर लिएर।
पर्दैन यो फोहोर चाहिँ यहाँ पार्ने, यो धोइहाल्नुहुन्छ नि,
ल
मैले के गर्नु पर्छ?
केही गर्नु पर्दैन।
पारा त
मैले पनि त्यही
अर्को छ यहाँ
म काम गर्न चाहन्छु।
म काम गर्न चाहन्छु।
ल ल ल, यो त आलो आलै छ नि, चटपट छटपटी।
ल खै सेवा है दाजु सेवा,
जिउँदैछ।
ल है सेवा सेवा है सेवा।
हामी त
सेवा हामीले थाल्यौँ त।
हामी त आएर
ए ठिकै छ, माङ लाग्दैन।
देउता चाहिँ नलागोस् है।
देउता चिधारी
बुझ्नुहुन्छ सुभाष दाइ?
बुझ्दिनँ हौ अहिले।
देउताहरू मासु
राई भाषा अनि 24वटा राईले नै 24 थर, 24 राईभित्रै 24जना, 24 थर, 24 भाषा हुन्छ नि, 24वटा।
नानी
सिमलको, सिमल तरुलको यसको ए पिठो हुन्छ अरे
गुलियो हुन्छ, मिठो हुन्छ नि।
ए
कुटेर सुकाएर कुटेर चना चना बनाएर
ऊ भयो नि यो रेडी भएको भने हामीले लगाइदिनु।
त्यो डल्ले भैँसीको
चारवटा गिलासमा हालिदिनु।
ल अब हाम्रो बहिनीले
हाम्रो उता
मसला के पिस्नु पर्ने हो हामीले?
ए यहाँ छ, पिसिसकेको।
डल्ले भैँसीको मही चाहिँ मजाले बनाउँदै हुनुहुन्छ। उ यहाँ छ मसला, लैजाउँ न।
दाल नै खान्छ होला,
तितेलाई पनि थोरै राखौँ है।
दालसँगै खाइन्छ होला यो।
ल हाम्रो सचिवज्यू र अध्यक्षज्यू पनि
यतिले हुन्छ है
हामी अर्ग्यानिक, यो अर्ग्यानिक यो कोशी
लागिराख्नु भएको छ। के गर्नु यहाँ अब आफै हो।
दाजु?
खोलाको सप्तकोशी नदीको हामी माछा हामी आज
हुन्छ ल, टमाटर पनि
आफ्नै हातले बनाएर
टमाटर पनि
लागिरहेछौँ।
अध्यक्षज्यू र सचिवज्यू पनि आफै लागि पर्नु भएको छ, किनकि यो अब यो ठाउँै यस्तो अर्ग्यानिक, आफै आउने आफै बनाउने आफै खाने जाने, त्यही भएर चाहिँ नियम सबैलाई लागु हुन्छ, सबैलाई नियम बराबरी, त्यही भएर आफै लागि परिराख्नु भएको छ। के माछाको नामै थाहा भएन नि त फेरि,
यो कत्ले माछा भन्छ हाम्रोतिर चाहिँ,
सिल्भर कार जस्तो पनि छ होइन सुभाष?
त्यो कत्ले हो, छेउछेउमा कत्ले नै हुन्छ।
ल अब यता डल्ले भैँसीको मही
सुभाष ए हो यहाँ
हजुर,
हेलाउने काम हुँदैछ।
म नुन लिएर आएँ, नुन लिनु
ल डल्ले भैँसीको मही
बहिनी सुकेको माछा नि छ,
छ।
सुकेको चाहिँ लगिन्छ घरमा चाहिँ
सुकेको कसरी केजीको? कसरी के?
के यो सुकेको चाहिँ 2000 रुपियाँ केजी।
2000 रुपियाँ केजी सुकेको माछा सिकुटी।
हजुर, 500 रुपियाँ पावा।
ल यो लाने त्यहाँ गर्ने सेवा गर्ने अध्यक्षज्यू र सचिवज्यूलाई।
जग छैन है, पानी हाल्ने के जग छैन,
ल ए ल बहिनीले लगिदिनु। ल
झोलाहरू नसा पाकेपछि
ल आयो डल्ले भैँसीको
सेवारो।
पानी चाहियो तपाईँलाई
ए रोशन फोटो हाल न एउटा।
फोटो, यहाँ भिडै छ चल्दैछ। ल
सेवारो सेवारो सेवारो। यो चाहिँ अर्ग्यानिक,
अर्ग्यानिक डल्ले भैँसीको मही।
अर्ग्यानिक
ल
हाम्रो विक्रमजीलाई त्यो जुस
छ
यता हेर्नु।
ल ल है, ल है, ल ल।
अर्ग्यानिक यो चाहिँ हाम्रो। ल सोचो सोचो
रुखमा त रुखमा 3वटा कि 4वटा छ यहाँ।
कतिवटा कति जति छ कुखुरा? सबै रुखमा बस्छ अरे।
मसिनो चल्लाहरू मात्रै यहाँ बस्छ।
अहिले रुखमा बसिरहेछ।
दाइ,
खोर नचाहिने रहेछ क्या कुखुरालाई।
यहाँदेखि यसो तस्ले देख्यो भने यहाँ मजाले बसिरहेको।
ओ मिलन दाइ,
हेलो फकाउँदैछ ब्याजुलाई। सेवा हो सेवा हो सेवा।
ठिकै छ केटाले केटाले ठिकै छ।
आयो मारो मारो रोजनले
अब पाक्न लाग्यो हाम्रो।
अब पाक्न लागेछ। ल ब्याजीलाई अब भन्दै गरौँ न, यहाँ फकाउँदै गरौँ।
फकाएको नि ब्याजी बिहेमा आउनु बोलाउँछु भन्छ, आउँदिनँ भन्छ।
यो दुईमा बिहे होला जस्तो छैन,
बिहे त हुन्छ नि हौ,
इतिहास बिगारिसकेको छ होइन।
ब्याकग्राउन्ड खासै राम्रो छैन।
कस्ता ब्याकग्राउन्ड राम्रो छ
हुन त यसरी भिडियोमै भन्न त नहुने हो, पब्लिक गर्न नहुने हो, तर ब्याकग्राउन्ड खासै राम्रो छैन।
त्यस्तो होइन।
टमाटर हाल्नु त
यहाँ चाहिँ हामी
दुईवटा रहेछ त्यो।
रुखमा कुखुरा बसेको हेर्दैछौँ। ऊ माथि काली जस्तो यो चाहिँ घरपालुवा कुखुरा हो होइन, टपमा ऊ आम्मा हौ, त्यहाँ कालो कालो बसेको हो, त्यहाँनिर बसेछ रुख रुखमा। आम्मा हौ।
बसेँ म अब
यहाँ सुभाष दाइ आफै लागि परिराख्नु भएको छ। अब यो माछाको चाहिँ वाचिपा नि बन्छ। ए वाचिपा अरे माछाको तिते भन्छ। वाचिपा वा भनेको कुखुरा होइन, वाचिपा भनेको कुखुराको तिते हो।
वा भने तिते
अब यो माछा पनि के भन्छ, माछा चिप्पा भन्छ। यहाँ सुभाष दाइ आफै लागि पर्नुभएको छ।
पानी चाहिँ जति पनि युज गर्न पाइन्छ होइन।
24 घन्टा है पानी चाहिँ यो फ्री, पैसा लाग्दैन। यसको आन्द्रा काट्ने उ ल्याउनु भयो, आन्द्रा चाहिँ एक ठाउँमा राखेर यसको चिप्पा बनाउनुपर्छ।
यहीँनिर
कुखुरा ऊ त्यहाँ माथि क्या टपमा, ओ हो दुईटा काली सेम हो।
ए
यहाँ रोड पनि छ है, यो मैनी जाने रोड, त्यही बाटो जाँदैछौँ। ल कडा देखियो।
अब चाहिँ यो तिते वाचिपाको लागि चाहिँ बन्धुले एकदम किमा बनाउँदै हुन्छ।
लिएर आउनु माछा भाइ, लिएर आऊ।
यो कसै कसैले तिते भन्दो रहेछ, कसैले वाचिपा भन्दो रहेछ। यो बनाउने तरिका पनि फरक हुँदो रहेछ। हाम्रोतिर चाहिँ अलिक बढी चामल भात लाएर बनाउँछ भने उहाँहरूले चाहिँ अलिकति बढी तितो र थोरै चामल र भात लाएर गर्नुहुँदो रहेछ।
यसमा बहिनीले हालिहाल्छ नि बुढो, यसमा उयो हाल्नु नि बहिनीलाई नुन र बेसार।
यहाँ छ यसको खास मेन कर्जी मर्जी यो हो।
अन्डा छ बहिनी?
यो चाहिँ कुखुराबाट चाहिँ यो लुकेर आउँछ, यो कसैलाई थाहा हुँदैन।
पानी तार्नु पानी
यो चाहिँ राई लिम्बू मगर तामाङहरूलाई मात्रै थाहा हुन्छ होला यो चाहिँ कहाँबाट निकाल्नुपर्छ भनेर।
हुन्छ, अलिअलि पानी हुँदा केही छैन। यो चाहिँ हाम्रो मौलिक खाना पर्छ, विशेष गरी यो
यो विशेष यो हाम्रो मौलिक खाना।
हो, ठ्याक्कै ठेट भाषा बोल्नु भयो।
मौलिक खाना हो।
यो भने चाहिँ खास चाहिँ यो र यो मिसाएर भात मिसाएर चाहिँ तिते अथवा वाचिपा बन्ने हो। यहीबाट चाहिँ अब यो उता अरू कन्ट्रीले चाहिँ यही हाम्रो चाहिँ नेपालमा आउँदा खाएको थाहा
मासु भुइँमा झरेको त्यो चोखै हुन्छ है, मासु चाहिँ अरू चाहिँ हुन्छ, मासु चाहिँ चोखै हुन्छ।
पाएर अनि पछि चाहिँ बिरयानी बनाउन सिकेको भन्ने किंवदन्ती चाहिँ हाम्रो साथीहरूले गर्नुभएको सुनेको थिएँ। यो बिरयानी पनि भन्छ
यो वास्तवमा बिरयानीको पहिलो जन्म नै यहीँबाट भएको हो।
रूप यही
यसलाई मोडिफाई गरेर पश्चिमा देशहरूले चाहिँ बिरयानी अलिकति बनाएको, तर हाम्रो चाहिँ यो नै हो
मासु चोखो छ है।
यो लाइट चाहिँ काइदा रहेछ हौ।
बिरयानी। हाम्रो इतिहास सभ्यता परापूर्वकालदेखि नै बिरयानीको रूपमा चाहिँ हामीलाई यसलाई लिइन्छ।
भिडियो चाहिँ
ल अब यो सब्जी चाहिँ हामी वाचिप्पा तितेको लागि चाहिँ तयारी गर्दैछौँ। विक्रमजीलाई नलगाउँ भनौँ, फेरि यो रुलै छ के। अब तपाईँलाई चाहिँ आज विशेष कार्यक्रम तपाईँको लागि गरौँ भनेको तपाईँलाई खटाइरहेको छु। यो रुल्स चाहिँ छ, अब यहाँ आएपछि आफै काम गर्ने आफै खाने भनेपछि नियमैमा पर्नुभयो।
यसरी गरेपछि फेरि छुट्टै आनन्द, छुट्टै रमाइलो हुन्छ नि त, छुट्टै मिठो हुन्छ।
दुःख मनाउ नगर्नु होला।
होइन होइन, त्यस्तो केही छैन।
ल अब यता बहिनीले यहाँ एकदम अर्ग्यानिक माछा, कोसीको सप्तकोसीको माछा तार्दै हुनुहुन्छ। माछाको नामै थाहा भएन, के भन्छ?
उसलाई कटले होला त।
कत्ले नै हो
उयो के भयो, पन्कासी भन्छ
यो त होइन नि, के भन्छ,
के हो, असला होइन, यो कटले, कटले भन्छ।
असला त होइन नि? ए कत्ले नै हो,
ए कटले भन्दा नि हामी चाहिँ पङ्कासी भन्छ यता।
पङ्कासी।
हजुर,
ल जे भए नि माछा हो यो, राम्रो पाक्दैछ।
जे भए पनि सप्तकोशीको माछा हो।
सप्तकोशीको माछा हो यो, एकदम विश्वमा एउटा मात्रै छैन सप्तकोशी।
यहाँ सेना मेनाहरू पनि धेरै रहेछ हौ, आमामा।
सेनापाटीहरूलाई धेरै यहाँ त।
यो गुन्द्रुक लगाउनु भनेर।
ए गुन्द्रुकको लागि, ए यहाँ गुन्द्रुकको लागि साग ल्याउनु भएको रहेछ।
हजुर
माथिदेखि ल्याउनु भएको घरदेखि?
हजुर, माथिदेखि
ए हामीलाई चिन्नुभयो काकी?
खोइ म त
अस्ति एकचोटि आएको थियौँ नि, ऊ काकाले चिन्नुभयो। र पानी परेको बेला आएको थियौँ नि हामी, यहाँ बसेको थियौँ पहिले,
ए म त थाहै छैन।
बिर्सिनु होला।
बिर्सेँ नि।
यो चाहिँ गुन्द्रुकको लागि साग धुँदै हुनुहुन्छ,
यो चाहिँ गुन्द्रुकको लागि।
एकदम राम्रो। यो खेर जाँदैन नि त गुन्द्रुकमा। यता नि कटाइ हुँदैछ। यो चाहिँ विशेष तितेको लागि अलिक मसिनो काट्नुपर्ने हुन्छ वाचिपाको लागि हो। वाचिपाको लागि यहाँ हामीले यो जिनिस, हाम्रो यो कच्चा के भन्छ चिज, मेन चिज चाहिँ यो हामीले बनाइसकेको छौँ किमा।
सपिङ बोर्ड भयो
यो चाहिँ हाम्रो वाचिपा भन्छ, वाचिपा पाक्दैछ। यसमा चाहिँ मेटेरियल्सहरू र मसलाहरू लगाइसकेको छौँ, प्याज, टमाटर, खोर्सानी होइन। यसमा लाएर चाहिँ वाचिपा मिसिसकेछ, यसमा मेटेरियल्स मिसिसकेछ होइन, किमाहरू मिसिसकेछ।
होइन कहाँ पो गयो?
अब यो हामी बनाउँदैछौँ।
हाम्रो घर त त्यही पारी होइन र, त्यही पारी होइन र, तिमीले मलाई चिनेको छैन र। आइया साइला दाइ आकाका आइया।
ओ त्यो भित्रको दास पनि पखालौँ कि त्यो पनि पखालौँ।
भरिमा अफिस भरिमा सबभरि
ल अब यसमा नुन लाउने कार्यक्रम हुँदैछ, नुन लाउँछ।
उहाँ चाहिँ सानो कुक है।
अलिक धेरै धेरै
उहाँ त मास्टर सेफ पनि पढ्नु भएको छ, कुकमा तालिम प्राप्त हो उहाँ।
तालिम प्राप्त। यस्तो यस्तो
ए बढी हुन्छ फेरि, ट्राई गर्दा गर्दै फेरि
अहिले फेरि होइन पानी हाल्नु पऱ्यो अवस्था होला फेरि।
खोले खाने अवस्था होला।
ल होइन हाँस पानी
अबको बिरयानी तयारी भयो। बिरयानी होइन, वाचिप्पा वाचिप्पा
के चिपारे
वाचिप्पा तिते।
इते करेलीले झिमिक झिमिक आँखा
हाम्रो यता सेफ, सहायक सेफ, यता चाहिँ सहायक सेफ भन्दा कटिङमा चाहिँ खतरा हुन्छ उहाँ।
सिटिभिटीबाट मान्य प्राप्त हाम्रो सेफ।
मान्यता र मान्यता प्राप्त भन्छ। मान्यता
सबै वरिपरि आमामामामा दाँत र के अरे आँखा मात्रै टल्किन्छ है मान्छेको। यता त
कति बाल्दैन ठिक्क परेको थचक्कै बसिहालेँ क्या। यस्तो गर्न लागेको थिएँ मैले, बसिहालेँ।
टल्क्यो आँखा र दाँत मात्रै झन् टल्क्यो त।
त्यही साह्रो बेच नगर्नु न मेरो।
जाउँ उता उता त्यो माल ल्याउँ न माल
अब दुईपट्टिबाट अलिकति हेर्नु त देखिन्छ होला। अब मिल्नु त हेरिदिनु त, अलिक टल्किन्छ कि रोशनको चमक आउँछ कि बिचमा परेपछि।
अलिअलि चमक आयो अलिअलि चाहिँ
अरे हेप्यो मलाई, कालो मान्छे मलाई हेपिहाल्ने हो।
हाम्रो रोशन
निकाल्नु भयो यहाँ।
प्लेट छ, प्लेट हाल्नु न।
मजाले धुरिसकेको छैन।
होइन प्लेट उयो भएको होइन, थोरै नुन राख्नु मात्रै
यहाँ छ नभएको प्लेट।
चाख्दै गर्नुहुन्छ
होइन त्यो कप कागजमा नहाल्नु,
होइन। नुन चाख
यहाँ छ त प्लेट,
होइन,
यहाँ पनि छ।
उता माथि उता चढ्नु पर्ने।
त्यो प्लेट चाटेको छ।
अनि धोएर ल्याउँदा हुन्थ्यो नि। ल सुभाष दाजुले मन्त्र पढ्दैन न,
मन्त्र मैले बिर्सेँ हौ,
खतरा दिनुहुन्छ नि त अहिले फेरि।
मन्त्र बिर्सेँ अहिले उहाँलाई जिम्मा दिएको छु।
कालो भाले सेतो भाले सबै।
हाम्रो चौरासे ग्रुपको अध्यक्षज्यूले चाख्दै हुनुहुन्छ, प्रतिक्रिया कस्तो आउँछ?
नुन कम भएछ,
नुन कम भयो।
ल रियाक्सन राम्रो।
ठिक भयो। ल वाचिपा वाचिपा तयारी भइसक्यो।
आयो हे वाचिपा भइ खाना ए वाचिपा तिते पा
किराँती समुदायको यो के अरे मौलिक खाना हो।
मौलिक खाना हो
ठ्याक्कै शब्द आयो कि किराँती समुदायको मौलिक खाना हो यो वाचिपा भनेको।
यो, मौलिक खाना हो।
छाला बाहिर र आन्द्राभित्रको हो यो चिज खास भन्नु
बडीभित्र छाला बाहिरको वाचिपा।
हो, वास्तविकता त्यो हो। तर यो एकदमै हामी वाचिपा भने यो चाहिँ हामीले अहिले हालको यो जुन बनिराखेको देख्नु भएको छ, यो चाहिँ एकदमै अमूल्य अचिपा बन्दैछ यो, किनकि यो विश्वमा एउटा मात्रै नदी, सप्तकोशी नदी, कोशी नदी, त्यसको नि भित्रभित्र कुरमा छिरेर त्यो अमूल्य जडीबुटी हो, अमूल्य जडीबुटी लेउहरू चाहिँ खाएर एकदम सिन्चित गरेर पेटमा सिन्चित गरेको माछाहरूको आन्द्राभित्रको
सबभन्दा अल्गो ठाउँबाट बन्ने एकदम चाहिँ ऊ के भन्छ जङ्गल र यो भिर पाखामा चाहिँ हुर्किएको कुखुरा, लोकल कुखुरा, मुर्गी।
हो, एकदमै रुखको टुप्पा टुप्पामा बस्ने कुखुरा। यो चाहिँ जडीबुटी चाहिँ वर्ष के अरे सयौँ वर्ष मुनि चाहिँ बनेर बसेको जडीबुटीलाई चाहिँ एकदमै पेटमा सिन्चित गरेर राखेको माछाहरूको चाहिँ यो वाचिपा हो। वाचिपा तिते भनौँ न।
अब
देख्नुहुन्छ यो डाँडामा चाहिँ एकदमै सुनसान छ, वरिपरि केही छैन, काहीँ छैन घरहरू, वरिपरि एकदम अँध्यारो अनकन्टर, माथि एउटा छ होइन, अनकन्टर छ यो मात्र एक्लो यो ठाउँ होटल होइन। यो उहाँहरूको घर पनि माथि, यो रोडभन्दा माथि छ। उहाँहरूलाई चाहिँ यहाँ विशेष चाहिँ पसलै थाप्नु भएको हो, सानो होटल। त्यसैको लागि चाहिँ यहाँ माथि रोड माथिदेखि यहाँ चाहिँ उहाँहरू झर्नुहुन्छ उहाँहरूको जानकारी अनुसार होइन।
म बत्ती देखाएँ चिन्ता नगर्नु।
यहाँ हाम्रो अध्यक्षज्यू लागि पर्नुभएको छ। अब त पाएको होला,
पाक्यो अब रेडी भयो।
अब चाहिँ यो वाचिपा रेडी भइसक्यो होइन। अब यसपछि वाचिपा पछाडि माछाको आइटम पनि पाएको। अब यस पछाडि हाम्रो सचिवज्यू सुभाष दाईको चाहिँ प्रवेश हुन्छ। भन्नाको मतलब उहाँ चाहिँ ढिँडो एकदमै कोदोको ढिँडो बनाउनु चाहिँ एकदम सिपालु हुनुहुन्छ। उहाँलाई हामी यस स्टेजमा हामी यस पछाडि स्टेजमा यो यस पछाडिको स्टेजमा चाहिँ उहाँलाई निम्ताउन चाहन्छौँ।
यो चुल्हा उहाँ सचिवको जिम्मा हुन्छ।
सचिवज्यू हो, सचिवज्यू हाम्रो सुभाष दाईले चाहिँ यस चुल्हामा चाहिँ ढेँडोको लागि प्रदर्शन गर्नुहुनेछ। एकदम उहाँ चाहिँ कुशल प्रतिभावान, ढेँडो बनाउन चाहिँ कुशल प्रतिभावान व्यक्तित्व हाम्रो सचिव हाम्रो सुभाष दाई हुनुहुन्छ। उहाँलाई चाहिँ यस स्टेजमा यस पश्चात यो वाचिपा पश्चात चाहिँ उहाँलाई ढेँडोको लागि welcome गर्नेछौँ।
अझ टक्क जुनेली रात हुनुपर्ने रहेछ त।
जिन्दगीमा कहाँ कहाँ गएर के के गर्नुपर्छ भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौँ होइन।
कसैलाई आवश्यक पऱ्यो सम्झिनु है।
कुन ठाउँमा आएर कहाँदेखि आएर यहाँनिर जुठा भाँडा गर्दै हुनुहुन्छ, यो के रहर हो भन्ने कुरो पनि अब यो तपाईँ आफै एनालाइसिस गर्नुहोला। यो रहर हो कि यो बाध्यता हो? रोशनजी, रहर हो कि बाध्यता हो?
हजुर
दुवै भन्छ। अब
यो दुइटा पनि
रहर बाध्दैन कि यो भनेको हल्का छिकभरको रमाइलो हो।
दुइटा राखौँ, यो दुइटा पखाउनु न।
फेरि अब हामी यो ठाउँमा चाहिँ हामी खानेछौँ बसेर पुरै। ल ए लु आइसक्यो, ल welcome welcome, ल ल ताली ताली, आम्मा वाचिपा आइसक्यो, लु वाचिपा आयो, लु अर्को यहाँ अर्को पनि
वाचिपा आउँदैछ यहाँ है।
ल है आयौँ है हजुरहरूको घर आँगनमा चाहिँ हामी चाहिँ यसो
चिज आयो, ल
मान्छे भएन।
सोध्दै खोज्दै वाचिप्पा खान तिते खान हामी छिर्यौँ।
ल है ल welcome welcome, ल यहाँ तपाईँलाई स्टेजमा स्वागत छ।
यो कथा हो। ल है सेवारो है सबैजना सेवारो। ल ल ल है आइयो है।
ल यहाँ अब परिकारहरू यहाँ हामी यहाँ राख्नेछौँ।
ल यो वाचिपालाई केमा बस्नु त?
ल अब चाहिँ विधिवत तरिकाले हाम्रो वाचिपा खाने कार्यक्रम सुरु भएको छ। हाम्रो अध्यक्षज्यूबाट यहाँ प्रसादी के अरे यो कुल देवता होइन शेषेन्द्र सबैलाई चढाउने काम हुँदैछ। ल फलाक्नु पर्यो।
यो चाहिँ प्रकृतिको
ल सबै प्राकृतिक जीवी जीव होइन
भएको त कोर्सी लागेपछि
ल
ल
ल अब ल सुरु गरिसक्नु भएको छ। ल हामी यहाँ यो भनेको परिकार एउटा यो सप्तकोशीको एउटै विश्वमा एउटै मात्रै कोशीको नदीको माछा, अर्ग्यानिक माछा।
ओपनिङ भयो सप्तकोशीको।
यो चाहिँ वाचिपा भन्छ। यो चाहिँ अनि यहाँनिर डल्ली भैँसीको मही, उहाँलाई चाहिँ अलिक बियर अलिकति यो अल्कोहलिक, उहाँ चाहिँ यस्तो अर्ग्यानिक खानुहुँदा अल्कोहलिक खानुहुन्छ।
खास म पनि खाने त्यही मान्छे नै हो।
ल अब यता
करले भए पनि अलिकति खाइदिने, भैँसीको म खाइदिनु पऱ्यो।
ल चाखौँ ल चस ल सुरु ल चस चस गर ल बन्धु टिप्न पनि।
अब सुरु भइसकेको छ। ल चस, ल ल म पनि खान्छु। बहिनी ऊ त्यो बुबा मम्मीलाई नि भन्नु, त्यो भाइहरू अलिअलि चाख्नु। ल है ल कस्तो छ, ठिक छ?
दामी
वाउ
ल है ल
पेट सफाइ कार्यक्रम हुन्छ।
ऊ यिनीहरूलाई नि चढाइदिउँ न, यहाँ पो रहेछ त देवी देउता त। ल ओ झगडा गर्दैछ।
यो बजाउनु है।
ल अघि साग धुँदै गर्नुभएको थियो काकीले, अहिले यो चाहिँ गुन्द्रुकको लागि है, गुन्द्रुकको लागि यसरी तयारी गर्नुपर्छ। सुरुमा यसलाई सागलाई ओइल्याउने, ओइल्याए पछाडि चट्ट धोएर ओखल होइन, ओखलमा चाहिँ चट्ट कुटेर यसलाई गुम्स्याएर राखेपछि गुन्द्रुक तयार हुन्छ। गुन्द्रुक तयारीको अवस्थामा छ यो चरणमा, भाइले कुट्दै हुनुहुन्छ।
होला पर्नु सक्छ ससुरा।
भोजपुर त्यहाँको कुलुङ राईहरू सबै भोजपुरको, भोजपुरबाट आएको, भोजपुर होला पुरानो घर सोध्नु न।
भोजपुर होइन शङ्खसभा, त्यो ससुरासँग चाहिँ हामी धेरै चतरा घर छ, चतरा सुनसरीतिर यता पनि हो
ए शङ्खसभा, ए भोजपुर शङ्खसभा। मेरो चाहिँ शङ्खसभा, मेरो पुरानो चाहिँ भोजपुर, अहिले चाहिँ शङ्खसभा।
शङ्खसभाको हुनुहुन्छ उहाँहरू, आइराख्नुहुन्छ।
शङ्खसभा।
कुलुङ्नी हो बुहारी, त्यो माई जेठो चाहिँ उता शिरदेखि नलागेको आज आइपुग्दैछ होला।
काले भएर निन्द्रा लागेको छ।
त्यो माइलापट्टिको चाहिँ बुहारी कुलुङ्नी, अनि फेरि मेरै साली ठिक्क फेरि कान्छी साली छ कान्छाको चाहिँ तिन भाइमा, अनि त्यही बिहे छ भोलि र पर्सि छ। अनि अब
ल अब चाहिँ हामी दोस्रो के अरे अन्तिम चरणको कार्यक्रममा प्रवेश गरिसकेका छौँ, जसको लागि हाम्रो टिमको सचिव हाम्रो सुभाष दाईलाई हामी आमन्त्रण गरिसकेका छौँ यस स्टेजमा होइन। उहाँले चाहिँ यो ढेँडो पकाउने कार्यक्रममा चाहिँ उहाँको चाहिँ दखल छ, उहाँ चाहिँ एकदमै
खुट्टाको
विशेषज्ञ हो।
विशेषज्ञ हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ
जिन्दगानी घरमा कहिले पकाएको होइन, तर यहाँ आएर विशेषज्ञ भयो। कुनै कुनै काम चाहिँ त्यस्तै नै हुँदा।
अनि यसको लागि हामीले यस स्टेजमा चाहिँ सुभाष दाईलाई ताली बजाउँदा ल ल आमन्त्रण गरिसकेका छौँ।
यो चाहिँ जबरजस्ती तालीले गर्दा पनि बनाउनु पर्ने हुन्छ, कस्तो गाह्रो।
यहाँ
म त ताली बजाउँदैन
हाम्रो चौरासी टिमका अध्यक्षज्यू चाहिँ सोफा के अरे सिंहासनमा आसन ग्रहण गर्नुभएको छ।
चिलमा।
उहाँलाई पनि पुनः तालीको साथ फेरि स्वागत गर्न चाहन्छौँ होइन।
धन्यवाद।
त्यस्तै विक्रमजीलाई पनि आज केही नगराई चट्ट बसौँ अनि चट्ट परिकारहरूले चाहिँ होइन केही सरसामान गरौँ भनेको।
दाजु, त्यसो गर्दाखेरि मजा आउँदैन नि।
तर यो फर्मुला यहाँ हाम्रो फेरि नियमै छ कि यो ठाउँमा आएपछि आफै बनाउने पकाउने खाने भन्ने नियममा पर्नुभयो। त्यसको लागि दुःख मनसाय नगर्नु होला। हाम्रो रोशनजी त अब सबैमा अलराउन्डर हो, ह्यान्डसम बोय,
ढेँडो पाकेको छैन।
मोरङ्गिया ह्यान्डसम बोय रोशन चौधरी, जोगमुनी पहाड जोगमुनी घर।
अनुहार पनि अलि पाकेको छ, उस्तो त हौ।
सहायकमा हाम्रो रोशनजी हुनुहुन्छ।
अझै गिल्लै छ।
खाना मिठो बनाउनै गाह्रो होइन यो ढेँडो।
पिठो एकपल्ट हालौँ कि दाजुहरू? पिठो हालौँ त पिठो गिलो छ।
गिल्लो
दामी दामी गीत। ल यहाँ अध्यक्षज्यू पनि डान्स गरेर यहाँ नै मनोरञ्जन दिलाउँदै हुनुहुन्छ। विक्रमजी नाचेको देखेको छुइनँ मैले।
म नाच्ने चिज चाहिँ दाजु जिन्दगीमा कहिल्यै आएन हौ।
लु लु एकचोटि हेरौँ त, अचम्म हुन्छ कि, अचम्म हुन्छ कि।
खुट्टै हल्लिँदैन दाजु यार, होइन खुट्टै हल्लिँदैन मेरो त हो।
त्यो पनि हेरौँ त, खुट्टा नहलेको।
खुट्टा नहल्लिँदैन यस्तै हो दाजु होइन।
बिहेमा नाच्नु भएन।
बिहेमा बुढीले हातमा समातेर घुमायो,
कसैको के धुन, यहाँ हाम्रो अर्कै धुन छ। नो मतलब यो सुप
म पनि राति
चाहिँ तताएर चाहिँ खानुपर्ने हुन्छ।
केमा तताउनु त्यसमै?
त्यसमा त तर कालो लाग्छ नि त्यसमा त फेरि। अनि त्यो त जाँदैन त फेरि भोक त।
हुन्छ हौ, हुन्छ, गर्छन्।
ल
ल अब यहाँ चाहिँ हाम्रो अन्तिम चरणको कार्यक्रम, अन्तिम चरणको होइन सेकेन्ड लास्ट कार्यक्रम, यो ढेँडो खाने कार्यक्रम। अलिकति केही मात्रामा कैफियत देखियो हाम्रो अध्यक्षज्यू। अरे
के छ
मर्छ मर्छ लु। हाम्रो अध्यक्षज्यूले यहाँनिर सबैलाई भाग लाउँदै हुनुहुन्छ।
अघि ट्र्याक्टरमा छिरेर के स्टार्ट गरेर त्यो पनि झन्डै चखाने लाग्यो।
हाम्रो गार्जेन जस्तो उहाँ गार्जेन हो हाम्रो।
त्यो बिचमा बसेर मात्रै नहलिकन बसेर।
ल हाम्रो कार्यक्रम ढेँडो सबै बाँडिसक्यो होइन। यहाँ लोकल रातो भालेको सुप छ, यहाँ पनि बाँकी नै छ। अब यहाँ हामी बसिसक्यो, हाम्रो बस्ने ठाउँ के हो।
एउटा यता मलाई नि त्यो काकाले
ल काकालाई दिउँ पहिला।
पानी ले
होइन छ
छ।
ल अब यो ढेँडो अनि लोकल रातो भालेको मासु सुप।
यसको रसमा हात डुबाउने पहिला, नत्र टालिन्छ है।
ल ल सुरु गरौँ त। ल कसरी हुन्छ?
ल
कसरी खाने दाजु?
अब
डल्ला पनि खुलुको निल्ने हो क्या।
यसो यसो चोप्ने हो।
हो
पहिले सुँगुरको मासुसँग कति मिठो लाग्थ्यो,
यता यता
सुँगुर मासु स्पेसल हुन्छ नि यो, कस्तो मिठो हुन्छ।
टाँस्यो त हौ।
पहिले मम्मीले बनाउनुहुन्थ्यो, कस्तो राम्रो हामी
नजमाले लिनु न।
हो नि।
खान्थ्यौँ त। हाम्रो पर हुन्छ
ल काका सुरु गरौँ।
Wow, so tasty and delicious.
Scent त त्यही आउँछ।
मेरो फर्स्ट एक्सपिरियन्स है यो ढिँडो खाएको फेरि।
खानु जाने छैन, सो टेस्टी एन्ड डेलिसियस अरे मुखमा लगाएकै छैन फेरि। ए अहिले लाग्यो।
मिलन सेलाउँछ लिउँ, सेलाउँछ मिठो हुँदैन।
ल हुन्छ हुन्छ, ल म त तपाईँहरूभन्दा अगाडि सक्छु। ल है हाम्रो सुरु भयो। एउटा
कारागारमा पोहोरको साल मजाले यो खाइएको थियो, दुई खेप ढिँडो पाइन्छ नि त्यहाँ, अनि त्यो प्याकेट हामीले
ढिँडो ए
म आज बायाँ हातले खान्छु ल, यो क्यामेराले गर्दाखेरि।
पठाउँदाखेरि खाइयो।
ल अब यो चट्ट लिने होइन, चट्ट चोप्ने यसमा रसमा।
यसको सेन्ट अर्कै आउँदो रहेछ।
अर्ग्यानिक घरको पिठो जस्तो आउँदो रहेछ।
यसलाई चपाउने होइन क्या, सलट्ट निलिहाल्ने। यो चप्प लिने
पाकेनै थियो।
अलिक
यहाँ थियो राम्रो, अस्ति 10 किलो लगेर त्यसले कोदो त छ कि नयाँ पुरानो चाहिँ अस्ति जाँत बनायो, अलिकति एक बोरा रहेको थियो, नभए हामी आफै यो गर्छौँ कि त्यो राखिराख्दा हुन्छ हुँदो रहेछ, रोटी बनाउँदै खाँदाखेरि त्यो त्यस्तो हामी चाहिँ यो गर्छौँ।
भन्नु हुँदैन, सक्यो। चट्ट चप्ने।
बिस्तारै खानु न फेरि,
ढेँडो मिसाएर खाने होइन,
कसरी खोसे लाग्दैन त नि, म खाँदिनँ त नि त्यसरी।
सेलाइस मिठो हुन क्या,
वाउ
हो वा हो।
सो डेलिसियस हुन्छ नि त्यस्तै हो क्या।
वाउ,
नाकान्छु आई
हाम्रो यता दिपाल काकाले नि, अहिले भूपाल काकाले नि खानु नि।
पुरानो कोदो
अलिकति पाकेन कि हो है?
होइन, पुरानो अलिकति ठस्स यो अलिकति जस्तो
पाकेछ? यो बजारै हो नि त, बजार प्याकिङ भएर त्यो भएर अलिकति कोही
ए प्याक
प्याकिङको सेन्टै अर्कै आउँदो रहेछ।
घरको जस्तो त कहाँ हुन्छ, घरको जस्तो कहाँ हुन्छ, घरको जस्तो भएन। ल अब यो
ठाउँ र परिवेश अनुसार फरक फरक हुन्छ नि।
होइन, यहीँको ल ठिकै छ, आउनुहोस् न, आउनुहोस्।
थाल खप्टिनु भनेको बुझिहाल्नु होला, श्री इति श्री
हामी आउँछ।
म रजनी साल यहीँको मेरो यहीँ होला, अलिअलि होला।
भइसकेको छ ढेँडोको पनि। अब हामी ढेँडो स्टेज प्रोग्राम चाहिँ सिद्धिसकेछ, यो चरणको कार्यक्रम सिद्धिएछ।
त्यो दालमा पनि अहिले मास दाल यहाँ डुप्लिकेट पनि छ, खालखालको छ नि त।
अब त्यस पछाडि अर्को दोस्रो लास्ट चरणको कार्यक्रम बाँकी छ है त।
हाम्रो पनि त्यस्तै बिक्री गर्ने त हामी।
अब हामी यो कार्यक्रमको अन्तिम चरणतिर आइपुगेछौँ। अब लास्ट एउटा कार्यक्रम बाँकी छ र हामी चाहिँ यता फ्रेस हुनका लागि एकदमै यो सिनारी यहाँ तल सप्तकोशी बगिरहेछ है, त्यो पर पिलिक पिलिक देखेको त्यो बरा क्षेत्र हो होइन। हामी यो ठाउँमा बसेर दृश्य अवलोकन गरिरहेका छौँ र प्राकृतिक आभासको एकदमै भरपुर मनोरञ्जन गरिरहेछौँ। सप्तकोशी चाहिँ सुसाको हामी यहाँदेखि प्रष्ट सुनिरहेका छौँ होइन। हामी यो टिम चाहिँ प्राकृतिक मनोरमको एकदमै भरपुर सदुपयोग एकदम महसुस हृदयाङ्कन गरिरहेका छौँ। देख्न सक्नुहुन्छ है, पुरै सङ्गीतमय वातावरणसहित। खै अनुहार हेरौँ त, बाबारे, हेलो हेलो हेलो, सबै बैरागी भइरहेछ त, सप्तकोशीतिर फर्केर बसिरहेछ। हाम फाल्ने हो घर बा।
जस्तै लागिरहेछ। हाम फालौँ हाम फालौँ, चिसोबाट चाहिँ एक किसिमको आभास ल्याउँ र जब त्यो चिसोमा जब स्पर्श गर्छ त्यो स्पर्श गर्दा आफ्नो मेन मान्छेले नै छुए जस्तो महसुस गरौँ जस्तो महसुस चाहिँ भइरहेको छ। तर अहिले त
यो आफ्नो मान्छे भन्दाखेरि रोशन कुन हो तपाईँको आफ्नो मान्छे?
अब
यहाँ चाहिँ मेरो ब्याजी आफ्नो मान्छे, जे भए पनि
ए
अहिले सही गर्नु पर्यो।
अरू जेसुकै होस्, ब्याजी पनि भनेको आज भर्खर भोलि ब्याजी हुँदैन।
हाम फालिहाल्यौँ भने फेरि निकाल्ने कोही छैन।
यावा साहब, ल
यस
रुन मन लाग्छ मलाई त।
हाम्रो चौरासी ग्रुपको अध्यक्षज्यूबाट एउटा केही एक दुई शब्द जाओस्।
आजको यो कठिन समय जस्तै पनि छ
कठिन समय सुरुमै
र यो एउटा एकदमै मेमोरेबल जीवनको एउटा
ए हो,
गीत गाउनु
स्मृतिहरूमा सधैँ रहने, रहिन्जेलसम्म यो धरतीमा रहिन्जेलसम्म रहिरहने दिन जस्तै पनि लागिरहेको छ मलाई। कता कता अब नरमाइलो पनि लागिरहेछ, कता कता एकदम रमाइलो यादगार दिन पनि भइरहेछ। जस दुवैको संयोग जस्तै भइरहेछ। जस आजको दिन मेमोरेबल छ।
ल हाम्रो सचिवज्यू, हाम्रो 84 ग्रुपको सचिवज्यू हाम्रो सुभाष दाई।
आजको यो दिनलाई चाहिँ म कसरी लिन्छु भने अब यो अहिलेको घडी र अहिलेको समयलाई अन्यथा नलिउँ। मैले जे जस्तो शब्द बोले तापनि कसैको जीवनमा मेल खान गए अथवा पर्न गएमा म माफी चाहन चाहन्छु। कस्तो हो भने आजको दिन भनेको हामीलाई फेरि यो दिन नआउन सक्छ र यही समय नआउन सक्छ र यही टिम नहुन सक्छ। सँगसँगै आज हाम्रो यो 84 टिमबाट हाम्रो एकजना सदस्य आफ्नै कारणवश र आफ्नै समस्यावश अथवा एउटा हाम्रो जागिरको सिलसिलामा हामीबाट टाढिँदै हुनुहुन्छ। मतलब टाढिँदै मतलब एउटा हामी सम्बन्ध सुमधुर होला, कन्ट्याक्टमा रहौँला, तर पनि यो फिजिकल नाता र यसरी हामी हिँडडुल गर्ने समय यस्तै समय नआउला। कुनै समयमा हामी भेट होला, हामी फेरि घुमाउँला डुलाउँला, तर यही टिम र यही समय यही ठाउँमा हामी नहुन सक्छौँ। त्यही समयलाई चाहिँ मैले एक किसिमको दुःखद समय नै मान्छु। दुःखद त भन्न मिल्दैन, तर यो एक किसिमको खुसीको समय पनि हो। उहाँको आफ्नो भविष्य र आफ्नो लाइफलाई हेरेर जाने कुरो हो र सँगसँगै उहाँको भविष्यको उज्जवल भविष्यको कामना साथै हाम्रो यो टिम, हाम्रो यो सुमधुर सम्बन्ध सधैँ कायम रहोस् र सधैँ हामी यसरी नै एउटा भातृत्व अथवा एउटा साथीत्व, एउटा चाहिँ दाजुभाइको बन्धुत्वको नाता चाहिँ गाढा रहोस्। यही नै सबभन्दा हामीले चाहिँ गर्व महसुस गर्ने कुरो हो। मलाई त्यही लागिरहेछ। मेरो कुरो यति नै हो, अरू केही भन्नु छैन।
ल अब यो सम्बन्धमा चाहिँ हाम्रो सदस्य, 84 टिमको सदस्य हाम्रो के भनौँ, के पो दिएछ हैसियत?
सदस्य हौँ।
सदस्य होइन, के हो हैसियत? हाम्रो रोशनजीले, अब रोशनजी त आफ्नै ब्याजी होइन,
प्याजी भन्यो भने
त्यही समग्रमा हाम्रो त्यही प्रसङ्गमा हामी आएर यो प्रोग्राम गरिरहेछौँ। भनिदिनुहोस् एक दुई शब्द केही छ ब्याजीलाई?
अनुहार देखिँदैछ नि,
अनुहार देखिँदैछ तपाईँको दाँत र आँखाको त्यो सेतो भाग चाहिँ प्रष्ट देखिएको छ, अरू पनि देखिरह।
त्यति देखे पुगिहाल्छ। अब महसुस भयो कि अब तालिम गर्दाखेरि छुट्टिने अवस्था र ब्याजीसँग 5-6 वर्ष ए 2-4 महिना जस सर्ट टाइम भए पनि लङ टाइम भए पनि बसेपछि छुट्टिनेको पीडा त फाल्टै रहेछ हो। त्यतिखेर रुनु र अहिलेखेर रुन त आएको छ कि आँसु चाहिँ अलिक आउँदैन हो त, क्या टेन्सन भइरहेछ हौ।
खै आँसु झारेको
आफूमै रोगो रे।
रुन त मन लाग्छ, ब्याजी हो माया गर्छ होइन। अब जस सर्ट टर्म भए पनि ब्याजीको धेरै धेरै सम्झना हुन्छ। ब्याजीले अब भोलि पर्सि हामीलाई पनि सहयोग गर्नेछ, हामीले पनि सहयोग गर्नेछ ब्याजीलाई। त ब्याजीको बसाइ चाहिँ साह्रै अब बसुन्जेलसम्म नमर्न्जेलसम्म यादगार हुनेछ,
हो? ल यति हो।
सम्झना बिर्सिनेछ।
ल अब विक्रमजीले नि एक दुई शब्द भनिदिनुहोस् हामी।
सबैभन्दा पहिला त हाम्रो 84 ग्रुप सबैजनालाई धन्यवाद।
धन्यवाद।
म छोटो समयमा पनि तपाईँहरूसँग सरिक हुने मौका तपाईँहरूले दिनुभयो, त्यसमा पनि मेरो कार्यकालभरि साथ सहयोग माया सद्भाव स्नेह देखाउनु भयो। एउटा जुनियर अथवा एउटा प्रहरी कर्मचारीको हिसाबले होइन कि हामी चाहिँ एउटा परिवारको दाजुभाइ जत्तिकै, रगतको नाता नभए पनि भावनात्मक नाता एकदम जोडेर त्यो हुन्छ नि नङ्ग्रा मासुको सम्बन्ध जस्तो बनाएर राख्नुभयो मलाई। अन्त म छोटो समयमा तपाईँहरूको ग्रुपमा पछि छिरेँ हो, तपाईँहरूले मलाई सहभागी गराउनु भयो, त्यसको लागि पनि धन्यवाद। र मैले पनि सोचेको थिइनँ म यसरी घुलमिल हुन्छ होला। सुरुमा आउँदाखेरि त ओहो कस्तो ठाउँ के भन्ने, नयाँ ठाउँ, अलिकति मान्छेलाई नयाँ परिवेश नयाँ ठाउँ अलिक असम्मै लाग्छ। त्यही माथि पनि त्यहाँको अब त्यो त्यतितिर नजाउँ, समग्र तपाईँहरूको त्यो माया स्नेह, त्यसपछि झन् तपाईँहरू सँगसँगै जता हिँड्ने पनि एउटा दाजुभाइ जत्तिकै भएर परिवार जत्तिकै हिँड्न पाउँदा म त्यो चाहिँ जिन्दगीभर पनि बिर्सिन्न। झन् आजको स्पेसल क्षण त म कहिले बिर्सिँदिनँ। तर अब
कलटे ब्याजी बसेर झन् राम्रो लाग्यो।
ब्याजीको त कुरै नगरौँ, ब्याजीमा लगाएन सरी जस्तै हाम्रो 84 टिम मात्रै होइन कि अफिसियलमा भएको अरू हाम्रो मभन्दा जुनियर दाईहरू, के अरे जुनियर भाइहरू, दाई सिनियर दाईहरू, हल्ला साहबहरू हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ अब जस्तै हाम्रो अब इन्चार्ज शाखाको इन्चार्ज साहबहरू सरहरू, उहाँहरूले पनि अब रिक्वेस्ट गर्दै हुन्थ्यो नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो। मेरो आफ्नो व्यक्तिगत समस्याले गर्दा, अब पारिवारिक समस्याले गर्दाखेरि म यहाँ बसिरहँदाखेरि पनि अलि आफैलाई अनुकूल नहुने कारणले, प्रतिकूल भएकोले गर्दाखेरि जान लागेको मात्रै हो। अब यहाँ मेरो लगभग 8-9 महिनाको कार्यकालमा मेरो एउटा एकदम ओन्ली वान सिङ्गल पर्सन एउटा ब्याजी उहाँ हुनुहुन्छ।
हो, वान वान ओन्ली ब्याजी।
अब हुन त उहाँलाई पनि दुःख छ त लागिरहेको छ, किनकि अब जे जस्तो भयो नि ब्याजीको नाममा म एउटा थिएँ, उहाँ हुनुहुन्थ्यो, अब अरू पनि हुनुहुन्छ।
कोही छैन,
तर कस्तो भने उहाँलाई चाहिँ मैले यही भिडियो मार्फत भन्न चाहेँ, त्यस्तो त्यो मनमा उहाँको एउटा स्पेसल गुण भनेको चाहिँ रिसाउनुहुन्न क्या मसँग चाहिँ।
हो, ठिक ठिक ठिक।
त्यो चाहिँ म कति भन्छु तर रिसाउनुहुन्न। अर्को हुन त म रिसाउने म बोलाउनु चाहिँ छोड्दिनँ फेरि त्यो पनि। अब भोलि त सायद म बिहान भनेपछि 10-11 बजी त हिँड्छु होला। अहिले यतिखेरसम्म तपाईँहरूको साथमा छु। यो मेरो जिन्दगीभरिको लागि एकदम अविस्मरणीय क्षण हो यो चाहिँ मेरो लागि। अब यो धेरै जति बोल्यो त्यति कुरो फुटिरहन्छ होइन।
हो।
अब हामी पनि फेरि यो ठाउँबाट फेरि हामी आफ्नो गन्तव्यतिर फर्किनु पर्ने भएको गर्दा पुनः पनि हाम्रो यो 84 ग्रुपको अध्यक्ष सचिव, हामी सदस्य सचिव यता सदस्य सबैलाई धन्यवाद दिँदै म बिदा भएँ।
बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
हस् ल, हाम्रो अब अन्तिम चरणको कार्यक्रम सुरु भएको छ। यसमा चाहिँ हाम्रो विक्रमजीलाई फेरि भेटौँला कार्यक्रम छोटो हाम्रो 84 टिमबाट चाहिँ हाम्रो 84 टिमबाट चाहिँ
यता बोलाउनु त बहिनीलाई यसो बिदा गरिदिन्छ।
बहिनीलाई बोलाउन
यो खोलिदिउँ कि के?
खोल्नु
राखेका थियौँ, जसमा चाहिँ अब हाम्रो
अहिले खोलौँ फेरि एक प्याक गर्नु चाहिँ मिल्ने तरिकाले खोल्नु भइहाल्छ।
सम्मान कार्यक्रम भनौँ, यो मायाको चिनो प्रदान कार्यक्रम हुनेछ।
देखाएर दिनुहुन्छ कि
अध्यक्षज्यूले अघि नै आदेश दिइसक्नुभएछ, सचिवज्यूको जिम्मेवारी के हो त
ल विक्रमजी यता आउनु त, तपाईँ यहाँ बिचमा।
भनेर भन्नुभएछ। अब सचिवज्यू चाहिँ यहाँनिर आफ्नो कर्तव्य निभाइराख्नु भएको छ।
आज यस 84 टिमको हाम्रो सदस्यलाई बिदा कार्यक्रम सुरु भइरहेको छ। यसमा म सचिवको फेरि भेटौँला कार्यक्रम, म सचिवको नाताले छोटो भएको कारणले छोटो म छिटो छिटो भन्छु, कारण यस 84 टिमको अध्यक्षज्यू सेवारो नमन जोजोलुगा टाँसी आनाङ्गासियो आनाङ्गासियो गोर लगाएपछि सबै पछि भन्छु।
फेरि भेटौँला
साथै आजको यो चाहिँ एक किसिमको हाम्रो बिदाई कार्यक्रम अथवा फेरि भेटौँला कार्यक्रमको हाम्रो सम्पूर्ण 84 टिमको सदस्यहरू सहभागितालाई म आसन ग्रहण आफ्नो ठाउँमा र अध्यक्षज्यूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको साथसाथै आजको हाम्रो विक्रमजीलाई चाहिँ बिदाई कार्यक्रम गरिदिनको लागि हाम्रो अध्यक्षज्यूबाट चाहिँ म चाहिँ यो हाम्रो मायाको चिनो र यो खादा र यो टिकाबाट चाहिँ सम्मान गरिदिनु हुनको
मायाको चिन्हमा
अहिले उयो
लागि उहाँलाई चाहिँ म एकदम अनुरोध गर्दछु।
माइला
र उहाँले चाहिँ यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। यहाँ टिका यहाँ छ,
फोटो खिचौँ, अलिक उता उतादेखि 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 एकछिन है ल, एकछिन है,
ल
त्यसको टाइममा पढ्नु फेरि
एकछिन ल,
भयो
एकछिन ल।
यो पनि
ल।
खिचौँ फेरि फोटो त खिचौँ, बेलामा बेलामा फोटो खिचिराख्नुपर्छ।
अब यहाँ विक्रमजीलाई चाहिँ फेरि भेटौँला कार्यक्रम अन्तर्गतको यो हाम्रो मायाको चिनो र एकदम माया न्यानो न्यानो माया स्वरूप हामीले सम्मान कार्यक्रम पनि गरेका छौँ।
ल लगाउ राख्नु त्यो सबै आउनु
र
यो चाहिँ समाउनु सबैले।
ल, अब हाम्रो सचिवज्यू सुभाष दाईबाट चाहिँ सम्मान कार्यक्रम हाम्रो विक्रमजीलाई
ल हाम्रो विक्रमजीलाई चाहिँ अब
अब लाइट सेक्नु भयो अलिक बस्नु न,
धन्यवाद बहिनी।
सँगैको सहकार्यमा चाहिँ हामी लगभग 8-9 महिनाको कार्यकालमा तपाईँबाट एकदम मैले अपेक्षा गरेँ भन्दा नि धेरै साथ सहयोग पाएँ। यस्तै सहयोग अरूले पनि पाउन् र हामीले मात्रै होइन, एउटा जनताले समेत पाउन् भन्ने मेरो दृढ आशा छ। यो चाहिँ हामीले चाहिँ पुऱ्याउनु पनि पर्छ। सँगै तपाईँलाई मैले जिन्दगीमा चाहिँ केही दिन नसके पनि यो एउटा त्यान्द्रो चाहिँ तपाईँलाई मैले धन्यवाद दिएको छु।
त्यहाँनिर
तर यसलाई नसोच्नु, अन्यथा नसोच्नु। यो त्यान्द्रोसँग तपाईँसँगको माया र ममता र तपाईँसँग प्रगाढ माया, यसैमा आत्मीयता यसैमा जोडिएको छ।
आत्मीयता जोडिएको छ।
र यही एक सिन्दुर चिम्टी सिन्दुर के भन्थ्यो, तर तपाईँ चाहिँ यो अबिरसँगको यो रातो अबिर भन्दा तपाईँसँग अझ धेरै मन चाहिँ गाढा छ।
तुम क्या जाने एक चुट्टी सिन्दुरका महत्त्व भने जस्तै हो।
त्यही भन्दै म तपाईँसँग अब अहिलेसम्म कार्यकाल यहीँसम्म हाम्रो रह्यो र फेरि हुनेछ भन्ने म विश्वस्त छ। ल
जानुभएको छैन।
ल ब्याजीलाई ल
पहिला यहाँ टिका लाउने हो, टिका नि कता कता दल्दैछ,
यता नि हेर्नु पर्यो नि त,
ल
खादा उडाएर उता हेर्ने हो क्या।
यता यता यता
हो यसरी चाहिँ अब चाहिँ उता हेर्ने हो।
ए सुतेको आए।
अब हात मिलाउने लु।
अब
रोशन सुत्यो क्या हो?
खै ल
दाजु यता दुईटा मन्तव्य है मेरो।
ल
दुईटा
अब हाम्रो ब्याजीसँग होइन छोटो समय बसे पनि जस मलाई धेरै कुरा सिकाएर जानुभयो।
यादगार रह्यो पल।
यादगार रहने छ यो पल, कहिले पनि बिर्सिनु छैन। तर ब्याजीले मलाई, म सुध्रिसकेँ, तर ब्याजीले मलाई बिर्सिन्छ छ, थाहा छ त्यो कुरा।
तर म सुध्रिने नै छैन होइन? ए
आज भन्ने भोलि तपाईँ 3 दिनपछि फोन गर्न छोड्छ, म थाहा छ प्रशस्त।
ल
म काठमाडौँ गए पनि को कलटे ब्याजी भनिहाल्छ, त्यो त आउँदैन, थाहा छ मलाई। म ब्याजीको पनि छोटो समय भए पनि धेरै सम्झना र माया छ है ब्याजी, नबिर्सिनु।
त्यो त एकदम भएन।
म यसपालि बिहे गरेँ तपाईँले आउनुपर्छ है, दुईजना ब्याजी चाहिँ आउनुपर्छ फेरि।
ल भिडियो रेकर्ड भएको छ यहाँ।
दुईजना त म भन्न सक्दिनँ होइन, दुईजना चाहिँ भन्न सक्दिनँ।
रेकर्ड भएको छ फेरि।
तपाईँ चाहिँ आउनुपर्छ।
त्यो चाहिँ आउने जिम्मा मेरो हो।
ल
ल
के अरे हाम्रो व्यावसायिक जीवनमा यस्तै हो, घरि छुट्नुपर्छ घरि
सिकाउनु पर्छ तपाईँलाई नि।
कहिले मिल्दैन कहिले
भेट्नुपर्छ है। तर तपाईँलाई सम्मान पनि छ, किनभने अब तपाईँ र हामी भनेको लगभग छोटो समयमा जति अब जस्तो तरिकाले आउनुभएको थियो, जाँदाखेरि एकदमै गाह्रो भयो क्या हामीलाई बिदाई जानु। अब के अरे सुरुमा आउँदाखेरि वास्ता भएन होइन, जाँदाखेरि अब एकदमै के खल्लो महसुस, तपाईँको जुन तपाईँको त्यो सहनशीलता, तपाईँको के भन्छ त्यो तपाईँको आनी बानीले गर्दाखेरि जति पनि हामी तान्यौँ होला होइन, त्यो कारणले हो होइन। हामी यतिको नजिकिएको कारण चाहिँ तपाईँको अब सबै अब व्यावसायिक जीवन मात्रै हेर्नु भएन होइन, आफ्नो पारिवारिक जीवन पनि हेर्नु पऱ्यो। एकदम अब तपाईँले जे निर्णय गर्नुपर्छ त्यो पनि व्यावसायिक, अघि भनिहाल्नुभयो, व्यावसायिक र हाम्रो आफ्नो पारिवारिक जीवन सँगै लानका लागि तपाईँले जुन निर्णय गर्नुभयो एकदम सही छ। हामी भनेको अब यो के अरे हाम्रो यो सङ्गठनमा रहँदा बस्दा कुनै न कुनै दिन फेरि पनि भेट होला, फेरि पनि हामी सहकार्यमा गरौँला होइन, बसौँला एउटा सँगै होइन।
भेट हुन्छ,
एउटा बस्दाखेरि हामी सँगै बस्दाखेरि एउटा के अरे व्यावसायिक तरिकाले एउटा नाता भन्दा नि हाम्रो रगतको नाता जस्तै भएर बस्यो, एकदम खुसी लाग्यो है। तपाईँलाई एकदम तपाईँको जीवन फुलोस् फलोस्, तपाईँलाई त्यही भन्न चाहन्छु है। फेरि पनि भेटौँला कार्यक्रम, यो फेरि बिदाई होइन, यो त फेरि पनि भेटौँला कार्यक्रम है।
फेरि भेटौँला कार्यक्रम।
ल।
मस्त छ, धन्यवाद।
रोशनजी तपाईँ किन रुनु भएको? यसरी नरुनु न। किन रुनु भएको? यसरी नरुनु
ब्याजीको सम्झना आउँछ नि, के गर्नु
नरुनु न तपाईँ, यसरी नरुनु न यार, तपाईँ किन रुनुहुन्छ?
हुँदै हुनुहुन्छ हाम्रो रोशन सर।
छ भयो, छोड्दैन।
हो?